भाइले पो हिँडेन, दिदी त मजाले हिँड्दैछ, भाइ पो कोनि किन स्ट्रङ भएन आज? कि स्ट्रङ भयो? ए भाइ त आपा हो नि त, बोय होइन नि त। लु जाउँ भाइ, बहिनी पक्किए हिँड त यस्तो चाहिँ गुड फर्स्ट र सेकेन्ड। अन्त यहाँदेखि आएको होइन केटाकेटीहरू पनि हिँडेर।
दबाईलाई यिनीहरू चाहिँ ज्याक्क हाल्छ, लाउनु दिनु हुँदैन नि।
अँ
गुम्बा आइपुग्यो भन्छ नि,
त्यसरी कान्छीले
गुम्बा आइपुग्यो भन्छ।
खामरीमा नमस्ते सबैजना, welcome back to village life. सबैजना धेरै धेरै धन्यवाद, यति धेरै माया अनि सपोर्ट गर्नु भइरहेको छ गाउँले जिन्दगीलाई। लो भाइ देख सकते हो आज मैं पहुँच चुका हूँ हमारा गाउँ का ओल्डेस्ट मोनेस्ट्री। हाम्रो पुरानो गुम्बामा आइसके। अस्ति यहाँनिर बुद्ध जयन्ती भव्य रूपमा मनाएको थिएँ। आज चाहिँ हामी यहाँ सनाकसिनिक चटाकचिटी गर्नु भनेर आएको। यहाँ भाउजू र पन्डी चाहिँ रिल्स बनाउँदैछ, किनकि रिल्स बनाउनु पनि साह्रो छैन, एकदमै गाह्रो छ, त्यही कारण प्र्याक्टिस गर्दैछ। यहाँनिरको नजारा चाहिँ आज चाहिँ उग्रेको बेला तपाईँहरूलाई देखाउने छु। यहाँनिर आसपासको गाउँहरू धेरैजना सोध्नु हुँदै थियो नि त, आसपासको गाउँहरू चाहिँ कस्तो देखिन्छ त्यहाँबाट। अस्ति चाहिँ अलिकति तुन्दुला भएको कारण मैले तपाईँहरूलाई देखाउनु पाइनँ। आज चाहिँ फाइनल तपाईँहरूलाई देखाउँदैछु है म यहाँ आसपासको गाउँहरू। एकदमै दामीको जग्गामा छ यो हाम्रो चाहिँ गुम्बा लोकेसन। यो चाहिँ पिरामिड आकारको छ भनौँ न, चारैपट्टि गाउँले घेरिएको। अनि सँगसँगै हाम्रो गाउँको वरिपरि कुन कुन गाउँ छ तपाईँहरूलाई देखाउँदै, पारीको गाउँहरू पनि तपाईँहरूलाई चिनाउने कोसिस गर्नेछु है। आज तपाईँहरूलाई फर्स्ट देखाउने छु है आज हाम्रो गाउँको लोकेसनहरू। यहीँ तल देख्दै गरेको यो चाहिँ हाम्रो प्यारो बिगा है, यो बिगा त्यसको मुनि छ, त्यसको सिधा मुनि छ हाम्रो मलबुङहरू। तपाईँलाई यो मलबुङ चाहिँ अलिकति देख्दैन रहेछ। त्यहाँदेखि यो साइड आएको तपाईँहरू अलिक मुनितिर गयो भने तपाईँहरूको यहाँबाट देख्न सक्नुहुन्छ। यो अलिकति रुखले छेलियो, यहाँनिर छ। अहिले तपाईँलाई यहाँ तल गएर देखाउने छु कमेरे है। अन्त हाम्रो तलबाट आएको सुँगुरे भन्छ, यो तलबाट आउँदै गरेको भेहिकल सुँगुरे, तलबाट आउने सुँगुरे। यो अलिअलि देख्दै गरेको हाम्रो गाउँको सानो डाँडा, किनकि हाम्रो गाउँ माथिबाट चाहिँ धेरै कुरा देख्दैन नि त। अन्त यो पारीको प्यारो हाम्रो पुबुङ है, यो दामीको जग्गा। यो हुँदै हामीहरू यो बाटो हुँदै हामी टक्कै उता निक्लिन्छ गोरुबथानहरू है, एकदमै दामी। अन्त यता फर्केर हेऱ्यो भने यो पल्लो लास्टको गाउँ, यसको लास्टको देख्दै गरेको तपाईँहरूको प्यारो ग्यासोक। अन्त यो देख्दै गरेको आसपासमा यसको फ्रन्टमा यो चाहिँ भयो घन्टी डाँडा है। यो तलको देख्दै गरेको पाइला लाइन, यो पाइला लाइन। त्यहाँबाट यता घुमेपछि हाम्रो यो पारीको हाम्रो हाइवे देख्ने चाहिँ त्यहाँ माथि नेसनल हाइवे जुन चाहिँ बनिएको त्यो माथिको, त्यो माथि म निम्बोङ हाम्रो ग्राम पञ्चायत। अन्त यता आएपछि हाम्रो चाहिँ प्यारो ओइ भिलेजको गाउँ। वाउ, ब्युटिफुल ब्युटिफुल ब्युटिफुल। त्यहाँनिर भाउजू प्र्याक्टिसै गर्दैछ। अन्त फेरि अर्कोपट्टितिर जाँदाखेरि तपाईँहरूले देख्नु सक्नुहुन्छ। वाह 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 वाह, क्या नजारा है। अब त रुखले भरिएछ। यो रुखको सिधै मुनि देख्दै गरेको हाम्रो सारेगामा विनर अल्बर्ट काबोको घर, ऊ तल सेतो देख्दै गरेको कता कता देख्दैछु उयो सेतो। त्यहाँबाट यतापट्टि छ हाम्रो प्यारो पेमलिङ, यताबाट भरियन सरेक्सार भन्ने जग्गा। बाँचेछ यिनीहरू, उनी गाडीले छोपेछ त।
लाको दबाई यिनीहरूलाई नदिनु है।
हजुर
ल त्यसो लगा न त,
पोस्दिएको बहिनीले चाहिँ के पकायो? अँ मलाई पनि दिनु ल माम, 2 प्लेट ल आमा र मलाई।
नक्कल पार्देऊ न, गरिदेऊ न, यता फर्केर गरिदेऊ न। हुँ चाहिँ पन्जालाई हुँ गरिदेऊ त, यता फर्केर
गर्न बहिनी। कस्तो कस्तो खै यहाँ आइज नि, देखेन राम्रो।
नजिकमा आउनु अरे हौ, यहाँ आएर नजिकमा छिटो
खै गर त कस्तो रे? आमा भाइ पनि गरिदियो।
बिजुली बालेर गीत गा त।
पान पकाउनु आँटेको अरे हौ यहाँ। लु दादाले चाहिँ कता लाउँदै जानुभयो। भाउजू हामी पनि यो पछि रोपौँ ल, निकै छ निकै। पहिला वरिपरि ल। लु यहाँ चाहिँ हामीले घरबाट रातो फुलको बिउ ल्याएको है, बाह्रमासी गुम्बामा यो फुलिराखेको हुन्छ नि त।
ल्याएको मजाले भन्छ बिहान त ल्याएको
यहाँ रोपौँ ल भाउजू। हजुर भाइ खन उता पर्दा भाइ यहाँ रोप न, यो रोप न। अँ बहिनी आउन, बहिनी डरले हेर्नु, बहिनी आउनु रोप उँभोपट्टि।
सेलिन के गर्नुभएको?
सेलिन दिदीले त दुईवटा रोपिसक्यो।
सिलिन मात्रै गुड हौ है।
भाउजू यहीँ रोपिदिनु।
मात्रै गुट रहेछ, एकजना त गुट होइन। कसरी
के दामी उयो नजारा हो, साँच सचमुच क्या ही बोलूं भाई, इतना खूबसूरत नजारा देखने को नहीं मिल जाता।
क्या ही बोलूं रे।
वाह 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 वाह।
लु भाइ लु भाइ कहाँ खन्ने?
नाना फोन कर रहे तो।
भाउजू मेरे को भी दीजिए ना एक।
दामी का फूल पर रोपिदिएछ त, दामी का फुल। Hi hello, how are you?
माथि यहाँ पुगिहालेको phone गर्नु साह्रो छ अहिले त फेरि
Hi, how are you? Fine, good. छेदे के लेबेको थियो दे? वाह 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 वाह, दामीको छ हौ, हामीले त काम गर्नेहरू दामीको।
म पनि फोन गरेको थिएँ।
हात
छोजेन यता खन न, छोजेन छोजेन यहाँ खनिदेऊ न।
दिदीको हात खनिदिन्छ है।
यता नचलेको
ए यो त खतरा भयो त, यो डेन्जर छ, यो डेन्जर।
ए गीत यता आउनु। छोजेन ए अँ
घुम्दो रहेछ हौ एकपल्ट। सक्यो? ए लगा हो जैसे कम भनेर जाँदो रहेछ हौ।
भनेर चाहिँ जाँदो रहेछ।
दुईपल्ट चाहिँ हात मात्रै खुट्टा चाहिँ एकपल्ट मात्रै गर्दैछ हो। चिपक चिपक के चल्ती है,
अँ गर्दैछ। ल
यस्तो गरेर घुम्दैछ।
राहे।
के भन्छ राहे।
ए यसो पनि गरेको कोहीपल्ट
सिकिसकेछु। लु नानाले यहाँ फुलहरू पनि ल्याएछ, नीलकमल
जरा त उयो गर्नु सकेन उखाउनु
सर्छ होइन यो त कमलबाटै नाना।
जरैसँग यसो उयो गर्नु पटमा हो भने त सर्ने थियो नि, अब यहाँ त कुन त नि हुन्छ कि हुँदैन।
ओइ तेरिका सर्छ होला तर
मल त छैन बिचरा, यस्तो मौसममा हुन्छ होला।
हुनुपर्ने, पछि चाहिँ यिनीहरूकै उखालेर चाहिँ वरिपरि राख्ने
के चाहिँ अनि यति बेला त अब फुल्ने समय हो यसको त, त्यही त मैले हुन्छ कि हुँदैन भनेर नि।
हुनुपर्ने। अरू जग्गा त म खनिहाल्छु। लु 1 2 3।
तिनी तिले धाइजी।
काङखु धाइमा थानमा हो ने मिनलामा मेने जा जमला नि हजुर त पिनमा धिरो ताजी।
रात पऱ्यो भन्नु नि अन्त।
ओने कुनोला ओने कुनोला ऐन
तिनी भुइँ ताजी।
के भनेको त्यो चाहिँ
हुजु चाहिँ मनी राला कोला
के होला है?
ए त्यो नेपालीबाट पनि भनिदिनु त।
बाख्राको पाठा
बाख्राको पाठा पाठी
त्यो चाहिँ के भनेको
ए त्यसले गर्दा चाहिँ अलिक ढिलो भयो भन्नुभएको।
बाख्रा पाठा पाटीलाई किन खुवाउनु भयो हो?
मामले चाहिँ
स्याहार सुसार लामा
ए अँ
स्याहार सुसार ए स्याहार सुसार
गाईजी
बाख्रा पाठा छ कि एउटा तिनवटा दिएको छ, एउटा चाहिँ मान्छेले राखेको छ हो,
गर्दा ढिलो भयो अरे बाख्राको पाठाहरू भनेको।
ए अँ ए अँ
तिनवटा चाहिँ माउलाई दिएर त्यसलाई दुध दुहेर तताएर दिएर छोपेर हिँड्यो।
अन्त तिमीले चाहिँ सकेर आएको काम भन्नु नि काकी तपाईँ।
मान्छे जिन्सिन खाबा
तिले म नामी नाम्सा कोर्बा कोर्सी थाबाला
घ्याम्नु घ्याम
खाना थुङ्सै खाना थुङ्सै
आइरा आइरा खासेमा
घुम्नु आएको थियो अरे माम चाहिँ आइरा खानु आएको थियो अरे।
तोर आनी नि निकान्छे तोर आनी नि
के
नामुला भन्दिनँ नि अन्त।
के हो अरे?
आखे गाईलाई चिकन मुबा थियो कान्छी दोखाजी
अँ यो आयो पारा।
आइराख नामुला अरे
आएर आरे
हसेम कान धाइसी खाबा
उदी उदी चाबा भन्दिनँ।
कानमी गा आधाइ बा नाला
ए
उदी उदी त चाबा माम उदी उदी
चाङ मुला नि
चाङमुला नि
चाबा जी
खाना खाना चाची
अन्त काकी आइतबार आइतबार अब सधैँ आउनुपर्छ ल भन्नु नि।
आइतबार आइतबार चाहिँ दोकान खागे ल
बोल्छु।
लासो लासो
खागे देखे ताबा हो मेन्दो काटी कति ताबा जा
गाडन बुन लाजु भिस आँखा बा।
अँ ल दुईजना त तगडा बोल्दो रहेछ लु।
गाडन आँखा भाइ कहाँ कम्ती बोल्छ।
र अब अहिले आफ्नै भाषा सुन्दा हाँस उठ्छ नि,
प्लेमुला नि त हौ, प्लेमुला
प्ले मला ज्ञान प्ले मला गाडा गुरुङ लागि
जमाना चाहिँ त्यहाँ आइसक्यो।
मामखुई धोजी
आमा खने छोरा रोप्न आँटे यहाँ फेरि यता।
बुढो
प्रेमुला, प्रेमुला भने क्या
चिप्लो छ बाटो भनेको, निक्लिन्छ भनेको,
ए
फुल त होइन है, प्रेमुला भने
म त फुल भन्नु आँटेको थिएँ नि त फेरि।
त्यो फुललाई चाहिँ सँगै छ भनेर नाम बजाइदियो।
ओ नाना बोलाउनु हुँदैछ। यहाँ त इन्टरभ्यू हुँदैछ, यहाँनिर त दुईजना।
आयो तिमी चाहिँ यहाँ ढिलो ताजी हो, अर्को हप्तामा हातसम्म खावा ल।
सेरिन
त्यो है 4 बजी चाहिँ खावा
छिटो आउनु
झन् हाँप्छन्
ब्लिन यहाँमा चाहिँ खावा हो र। सुन्दै
काकी, अहिलेको नानीहरू पनि सिकिराख्नुपर्छ यस्तो कुराहरू भनिराख्नु त काकी, तामाङबाट भन्नु त।
तामाङ कुराबाटै भन्दिनँ।
जाने र
घिगी बोतल कुही बासै
ए दोकान बाबा जाने अथवा नाम खानु होला
अवश्य
अहिलेको नानीहरू केही पनि जान्दैन, यस्तो कुराहरू सिकिराख्नुपर्छ भन्नु त।
त्यस्तै हाँस्यो है यसो जाचुको चाहिँ हो। यहाँ लोप्ची भिसम चाहिँ से भने आबा आमा चाहिँ हाँसेर
सुधु त थेमेसे लोप्तोला ह्याङला
होइन
यहाँबाट सिक्नु जानेन भने भन्दिनँ नि अन्त।
आइन नि थेमेला हो।
होइन यसमा यहाँलाई मलाई नि इस्ता खाँदै नै त उति उति लोपान मलाई
यता पनि देखाउँदै गर।
अँ यता पनि हामीलाई पनि त देखाउनु हो।
मैले चाहिँ अलिअलि सिकाउँदैछु।
यो कुरा चाहिँ हामी बचाएर राख्नुपर्छ भन्नु काकी, भन्नु त।
यो चाहिँ यहाँ लिसाङ लिसाङसम्म खान्थ्यो होला है, लोप खान्थ्यो होला जातु नि। यसो माइती
आखे मान्छे अलि लोप्ची बिसम जातु बिसे नेटमा
स्कुल नि सिउत मेपाई
सिउत पनि भन्छ, सिउत त होइन होला, सिउत पनि हो।
स्कुल नि सिउत स्कुल
मेले मेले मेटमा
नानी स्कुल गएपछि सबै बिर्स्यो अरे हौ नानी।
ए ल
ए स्कुलमा पनि हुनु चाहिँ पर्थ्यो है खासमा चाहिँ, त्यो पनि भन्नु न।
स्कुलमा पढेको र घरमा सिकेको भिन्दै हुन्छ बुवाले।
भिन्दै हुन्छ
होइन स्कुलमा पनि हुनु चाहिँ पर्थ्यो भनेर त भनिदिनु नि एकताल।
छोजे ऊ पन्थी तिनीहरू खान्छ त्यो दबाई लगाएको पत्ताहरू।
स्कुलको चाहिँ त्यो
होइन तामाङबाट स्कुलमा पनि हुनु पर्थ्यो
खानु हुँदैन, यता आउनुहोस्,
अर्कै हुन्छ।
भनेर।
यहाँ आउनुहोस्।
लु इन्टरभ्यू पनि भयो, धन्यवाद काकीहरूलाई। अब एउटा कहाँ छ?
यो अलिकति घिनी ठाउँमा यहाँतिर रोप्नु हो।
यसको नाम के पो भन्नु मैले बिर्सिहालेँ।
छ्या, मैले पनि बिर्सिहाल्दो रहेछ यसको त, के पो भन्दै थियो।
कान्छी बुहारी यसको नाम के पो?
अशोका।
अशोका। यति अस्ति तिन तलाले सोध्दै थियो कि बिर्सेको।
ए अँ, यो दामी हुँदो रहेछ हौ, कस्तो दामी हुँदो रहेछ।
यो त पहिला हामीले धिङ्गे रस पो भन्थ्यो।
होइन पोथ्रे बनाउँदा पनि हुँदो रहेछ काकी,
सियोलको लागि है।
किन छोडिएको
अझै दामी दामीको हुँदो रहेछ। ए त्यो ठिकै लगाइदिनु त नाना, त्यो बिर्को खोलेर लगाइदिनु नाना, पुरा दबाई लाग्छ। लु अब चाहिँ सकेर लागेको हामी।
मिठाई खाँदैछु त्यही भएर।
लगाइहाल्नु भित्र।
खोइ छोजे?
तल पुगिसक्यो, छोजेलाई कहिले भेट्यो?
ए
सक्नु आँट्यो? जाउँ नानीहरू।
पुग्नु आँट्यो तलै,
अँ अब अलिकति रहेको छ नि।
अघि पुगेन नि माथि आउनु भयो।
अँ जाउँ नानी तल पुगिसक्यो होला। राम्रो भयो नि शीतल। ल अरू चाहिँ तल पुगिसकिसक्यो। ला छोजेन त तलै पुगेछ क्या तर। हेर्छु ल म, लाउँदै आउँदै गर्नु फर्किँदै गर्छु। ल नदेख्नेमा पुगिसकेछ है। अच्छा लेकिन तल पुग्यो जस्तो छोजेन।